सबैलाई जय मसीह। आउनुहोस्, हामी परमेश्वरको वचन हेर्नेछौँ। मत्ती सुसमाचार 18 अध्याय, मत्ती सुसमाचार 18 अध्याय 21 पददेखि म पढ्नेछु। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन गए, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याए। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले गोडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउने छु। तब त्यस नोकरका मालिकले टिठाएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सँगी नोकरहरूमध्ये एकजनालाई भेटायो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई गोक्रामा पक्रेर त्यसलाई भनियो, तेरो ऋण तिरिहाल। तर त्यसको सँगी नोकरले गोष्ठ पारेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई जेलखानामा हालिदियो। त्यसका सँगी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिए। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सँगी नोकरमाथि दया गर्न पर्ने थिएनन्? तब त्यसका मालिकले क्रोध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। हेर्नुहोस्, यता येशू मसीह क्षमाको बारेमा एउटा दृष्टान्त सिकाउनु भयो। हामी क्षमा गर्नुपर्छ। क्षमा गर्ने मानिसहरूको जीवनमा एउटा राम्रो गुण हो। हामी सबै क्षमा गर्नुपर्छ। एउटा क्रिस्चियन क्षमा गर्नुपर्छ। किन हामी क्षमा गर्नुपर्छ? हाम्रो पापको निम्ति येशू मसीह संसारमा आएर हाम्रो निम्ति येशू मसीह आफ्नो रगत बगाइदिनु भयो। हामीलाई हाम्रो पापबाट छुटकारा दिनेको निम्ति आफ्नो प्राण गुमाउनु भयो, आफ्नो प्राण बलिदान गर्नुभयो। कारण के छ? हाम्रो पापबाट हामीलाई छुटकारा दिने हो। पापको अर्थ के छ? आज्ञा उल्लङ्घन गर्ने पाप हो। परमेश्वर दिनुभयो आज्ञाहरू उल्लङ्घन गर्न पाप हो। अब पाप गर्दा के हुन्छ भने दण्ड आउँछ, श्राप हामी माथि हुन्छ। श्राप हामी माथि, हाम्रो परिवारमाथि हुँदा के हुन्छ भने हामी जे काम गरे तापनि त्यो काममा असफलता हुन्छ, परिवारमा रोग बिरामी हुन्छ, आर्थिक अवस्था एकदम कमजोर हुन्छ, हरेक काममा मान्छे एकदम असफल हुन्छ। पापबाट उत्पन्न भएको फल यही हो। अब पापबाट हामी मुक्ति पाउने हो। मुक्ति पाउनेको लागि येशू मसीह के गर्नुभयो? आफ्नो रगत बगाइदिएर, आफ्नो प्राण दिएर हामी सबैलाई पापबाट मुक्त गराउनुभयो। हामी के पाएको येशू मसीहबाट? हाम्रो पापबाट हामी छुटकारा पाएको, हामी क्षमा पाएका छौँ। कारण के छ? हाम्रो पापको निम्ति येशू मसीह बलिदान हुनुभयो। हामी क्षमा पाएपछि हामी के गर्नुपर्छ? क्षमा गर्नुपर्छ, अनिवार्य छ। तर हामी हेर्दा संसारमा कस्तो छ भने एउटा अर्कालाई क्षमा गर्नु नसक्ने अवस्था हामी देखेछौँ। क्षमा नगरे पर के हुन्छ? रिस उठ्छ, एउटा अर्कालाई नाश गर्न खोज्छ। पुरा नाश गर्नेको लागि नराम्रो भयानक सोच विचार मनमा आउँछ। हेर्नुहोस्, यही यो संसारमा नाशको अब धेरै परिवारमा सतावट दुखाइको कारण यही हो, क्षमा गर्नु नसक्ने। त्यो मान्छे मेरो विरोधमा यस्तो बोलेछ, त्यो मान्छे मेरो विरोधमा यस्तो गरेछ, म त्यो मान्छेलाई दण्ड दिने हो, त्यो मान्छेलाई म नाश गरिदिने हो। क्षमा गर्नु नसक्ने अवस्था। सासू ससुरालाई क्षमा गर्नु नसक्ने, श्रीमान श्रीमतीलाई क्षमा गर्नु नसक्ने, श्रीमती श्रीमानलाई क्षमा गर्नु नसक्ने, साथी आफन्तीहरू छिमेकीहरूलाई क्षमा गर्नु नसक्ने अवस्थामा छ। कति दुखितको कुरा हो। हेर्नुहोस्, येशू मसीह शान्तिका राजा हुनुहुन्छ। हाम्रो जीवनमा क्षमा छैन भने हाम्रो जीवनमा शान्ति हुँदैन। जुन ठाउँमा क्षमा हुन्छ त्यो ठाउँमा शान्ति हुन्छ। क्षमा छैन के हुन्छ भने रिस, बदला लिने, नाश गर्ने, यस्तो खालको कुराहरू मान्छेहरूको मनमा आएर बस्छ। हेर्नुहोस्, क्षमा हामी अनिवार्य गर्नुपर्छ। कारण के छ भने परमप्रभुबाट हामी के पाएका छौँ? क्षमा पाएका छौँ। के प्रार्थना गर्छौँ? परमप्रभु परमेश्वर, मेरो पापले गर्दा मेरो परिवार यस्तो भयो, मेरो पापले गर्दा मेरो जीवन यस्तो भयो, मेरो पापले गर्दा म बिरामी भएँ, मलाई क्षमा गर्नुहोस् भनेर परमप्रभु परमेश्वर येशू मसीहबाट हामी क्षमा पाउँछौँ, तर अरूलाई क्षमा गर्नेको लागि तयार छैनौँ। हेर्नुहोस्, हामी अनिवार्य क्षमा गर्नुपर्छ। म एकजनाको बारेमा भन्छु। हाम्रो छिमेकी दिदी हुनुहुन्थ्यो। त्यो दिदी एकदम बिरामी हुनुभयो क्यान्सरको कारणले। डाक्टरहरू भन्नुभयो अब तपाईँ बाँच्ने सम्भावना छैन, जिउने अब सम्भावना छैन, तपाईँ घर जानुहोस् भनेर घर पठाउनु भयो। एक दिन अब भेट्नेको लागि गएको, दिदीको अवस्था हालत एकदम खराब थियो। म भनेको, दिदी तपाईँ येशू मसीहलाई प्रार्थना गर्नुहोस्, येशू मसीह तपाईँलाई छुटकारा दिनुहुन्छ। तपाईँ गुमाउनु भयो स्वास्थ्यलाई परमप्रभु परमेश्वर फेरि तपाईँलाई दिनुहुन्छ, तपाईँलाई चङ्गाइ गर्नुहुन्छ भनेर भनेको। अर्को दिन मेरो घरमा आउनुभयो। म दिदीलाई भनेको, दिदी तपाईँ जे जे पाप गर्नुभयो परमप्रभु परमेश्वरको विरुद्धमा जन्मिनुदेखि अहिलेसम्म तपाईँ सारा पाप क्षमा माग्नुहोस्। फेरि तपाईँको श्रीमानलाई, घर परिवारलाई, छिमेकीलाई गएर तिनीहरूको विरुद्धमा तपाईँ के के पाप गर्नुभयो सबै पापहरूको लागि तपाईँ क्षमा माग्नुहोस् भनेर म भनेको। अर्को दिन आउनुभयो, आएर भाइ म सबैसँग क्षमा मागेको, अब परमेश्वर कहाँ गएर पनि म क्षमा मागेको भनेर प्रार्थना गर्न सुरु गर्नुभयो। एक हप्ता भइसक्यो, फेरि आएर भाइ मेरो पेटमा एकदम दुखेछ भनेर भन्नुभयो। म सोधेको, दिदी तपाईँको हृदयमा कुनै मान्छेमाथि रिस केही तितोपन केही छ तपाईँको हृदयमा, केही कष्ट छ भनेपछि दिदी भन्नुभयो, मेरो छिमेकी एकजनामाथि मेरो हृदयमा रिस थियो, पहिले मलाई धेरै सताउनु भयो, धेरै दुःख दिनुभयो, त्यस कारणले अहिले म त्यो मान्छेसँग बोल्दैन भनेर भन्नुभयो। म भनेको, दिदी तुरन्तै तपाईँ त्यो मान्छे कहाँ गएर तपाईँ क्षमा माग्नुहोस्, मेलमिलाप गराउनुहोस् भनेर भनेको। दिदी के भन्नुभयो, भाइ म तपाईँलाई 1 करोड पैसा दिन्छु, तर म त्यो मान्छे कहाँ गएर क्षमा माग्न म सक्दैन। तपाईँ जे गर्नुहुन्छ मेरो निम्ति प्रार्थना गर्नुहोस्, के के गर्नुहुन्छ गर्नुहोस्, तर म क्षमा माग्न सक्दैन भन्ने बित्तिकै म दिदीलाई भनेको, दिदी तपाईँको पैसा मलाई आवश्यक छैन, तपाईँको पैसा तपाईँसँग राख्नुहोस्, तर मेरो विचार के छ भने तपाईँको जीवन राम्रो होस्, तपाईँ राम्रो स्वास्थ्य पाओहोस् भनेर मात्रै मेरो आशा हो, त्यति मात्रै हो। तपाईँको पैसा, तपाईँको धन सम्पत्ति मलाई आवश्यक छैन। चङ्गाई दिनेको लागि म माथि केही शक्ति पनि छैन, तर प्रार्थना गर्दा परमेश्वर कृपा दया देखाउनुहुन्छ। कारण के छ भने तपाईँको बिरामी, तपाईँको रोगको निम्ति येशू मसीह क्रुसमाथि ढाकिनुभयो, रगत बगाइदिनु भयो, छुटकारा दिनुभयो। भनेपछि भाइ म जान्छु भनेर जानुभयो। त्यसपछि मेरो घरमा आउनुभयो छैन। हामी गाउँतिर गएको लगभग एक महिनाभित्र हामी आएपछि के थाहा भयो भने दिदी बित्नुभयो। हेर्नुहोस्, त्यो मान्छेलाई क्षमा गरेर आफ्नो प्राणलाई जोगाउन भन्दा के गर्नुभयो, हृदयभित्र रिस राखेर बित्नुभयो। कति दुखितको कुरा हो यो। क्षमा गर्नुपर्छ, हामी क्षमा गर्नुपर्छ। क्षमा छैन भने शान्ति हुँदैन, परिवारमा शान्ति हुँदैन, एकदम अलमल हुन्छ। एकजना विश्वासी बिरामी भएर हस्पिटलमा भर्ना भयो। त्यो विश्वासीलाई भेट्नेको लागि पास्टर जान्नुभयो। पास्टर भन्नुभयो, अब कुरा गरेर स्वास्थ्यको बारेमा सबै, भाइ तपाईँ सबैलाई तपाईँ क्षमा गर्नुभयो भनेर सोध्नुभयो। म एकजनालाई क्षमा गरेको छैन सर, मलाई धेरै दुःख दिनुभयो भनेपछि पास्टर भन्नुभयो, तपाईँ क्षमा नगरे पर तपाईँ स्वर्गमा प्रवेश हुँदैन तपाईँलाई। भनेपछि हो, म मरे पर म स्वर्ग जान्न भनेर, जान सक्दैन भनेर सोचेर के गरेछ, ठिक छ पास्टर बुवा, म क्षमा गर्छु, तर छोराहरूलाई बोलाएर के भनेछ भने, त्यो मान्छेलाई म क्षमा गर्दैछु, तर तिमीहरू त्यो मान्छेलाई क्षमा नगर्नु, बदला लिनु, त्यो मान्छेलाई सताउनु, दुःख दिनु भनेर भनेछ। हेर्नुहोस्, क्षमा गर्नु नसक्ने अवस्था, मान्छेको हृदय कस्तो खालको अवस्थामा छ। म क्षमा गर्न सक्दैन, म क्षमा गर्न सक्दैन। कति दुखितको कुरा हो यो। हामी अनिवार्य क्षमा गर्नुपर्छ। परमप्रभु परमेश्वर हामीलाई क्षमा गर्नुभयो, हामी पनि अरूलाई क्षमा गर्नुपर्छ। अर्को उदाहरण म बताइदिन्छु। एउटा गाउँमा दाजुभाइ बस्नुहुन्थ्यो, सँगै होइन, अलग अलग घरमा एउटै कम्पाउन्डमा बस्नुहुन्थ्यो। पहिले तिनीहरूको बिचमा सम्बन्ध राम्रो थियो। केही समय बितेपछि दाजुभाइको बिचमा ठुलो झगडा भयो। झगडा भएर एउटा अर्कासँग बोल्ने अवस्था थिएन, एउटा अर्कासँग बोल्ने अवस्था थिएन, नबोल्ने हो, बोली केही पनि छैन। अब भाइले सोचेको, मेरो दाइ मसँग बोले छैन, के गर्ने हो? एउटा मेरो दाजुको घरमा मेरो घरको बिचमा ठुलो ठुलो काल्टो खनाइदिन्छु, यताको मान्छे उता नजाने हो, उताको मान्छे यता नआउने हो भनेर ठुलो काल्टो खनाइदिएको। दाइ हेर्नुभयो, ओहो मेरो भाइ यस्तो गरेछ, ठुलो काल्टो खनाएछ, म दाजु भएर म एउटा पर्काले बनाइदिन्छु, यताको मान्छे उता नआउने होइन, यताको मान्छे उता नहेर्ने हो, एउटा पर्खाले बनाइदिन्छु भनेर काठ लिएर आएर राख्नुभयो। एउटा सिकर्मीलाई बोलाउनु भयो, भाइ तपाईँ यो काठबाट ठुलो पर्खाल बनाउनु भनेर आफ्नो कामतिर लाग्नुभयो। अब सिकर्मी काम गर्न सुरु गर्नुभयो। सिकर्मीले के गर्नुभयो? सिकर्मीले के गर्नुभयो? त्यो काठबाट एउटा पुल बनाउनु भयो। काठमाथि एउटा पुल बनाउनु भयो। भाइले हेरेको, के हो मेरो दाई के काम गराउँदै हुनुहुन्छ? हो एउटा पुल बनाउनु भयो। मेरो दाजुको बारेमा म नराम्रो सोचेको, गलत सोचेको भनेर एकदम दुखित हुनुभयो। दुग्रेर दाजु कहाँ गएर रुनुभयो, दाई मलाई क्षमा गर्नु। दाजु अचम्मक हुनुभयो, केही बुझ्नुभयो छैन। हेर्दाखेरि काल्टोमाथि एउटा पुल थियो, हेर्नुभयो। तर भाइलाई हेरेपछि माया निस्केको, ओ मेरो भाइ मलाई क्षमा गर्नु भनेर एउटा अर्कालाई क्षमा गरेर मेलमिलाप हुनुभयो। हेर्नुहोस्, कतिपय विश्वासीहरू एउटा अर्कासँग बोल्ने अवस्था छैन, बोल्दैन। जय मसीह भन्दाखेरि पनि मुख यतातिर लगाउनुहुन्छ, बोल्दैन राम्रोसँग। एउटा पास्टर अर्को पास्टरसँग बोल्नुहुन्न, एउटा परिवार अर्को परिवारसँग बोल्दैन। हेर्नुहोस्, हामी क्रिस्चियन भएर अनिवार्य हामी के गर्नुपर्छ? क्षमा गर्नुपर्छ। अब दाजुभाइ सिकर्मीलाई बोलाएर भन्नुभयो, तपाईँ राम्रो काम गर्नुभयो, अब हामी सँगै मिलेर काम गरौँ, म तपाईँलाई पैसा दिन्छु, हामी सबै मिलेर व्यापार गरौँ भन्ने बित्तिकै सिकर्मी भन्नुभयो, यताको काम मेरो काम भ्यायो, अझै काम गर्नेको लागि धेरै छ, टुटफुट भएको परिवारलाई जोड्न पर्छ, समस्या भएको परिवारलाई मेलमिलाप गराउन पर्छ, मेरो काम अझै छ, यता मेरो काम भ्यायो, म जान्छु भनेर भन्नुभयो। हेर्नुहोस्, हामी परमेश्वरको सन्तान भएर हामी के गर्नुपर्छ? मेलमिलाप गराउन पर्छ। त्यो काम सिकर्मी गर्नुभयो। तर मानिसहरूको हालत कस्तो छ भने दुईजनाको बिचमा राम्रोसँग सम्बन्ध छ भने तिनीहरूको बिचमा भएको सम्बन्धलाई कसरी बिगारिदिने हो, दुईजनाको बिचमा कसरी आगो लगाइदिने हो, नराम्रो बोल्ने हो, कुरा काट्ने हो, यताको कुरा उता, उताको कुरा यता, के के बोलेर बर्बाद गर्ने हो। हेर्नुहोस्, यो दियाबोलसको स्वभाव हो। मान्छेलाई विभाजन गर्ने हो, परिवारलाई विभाजन गर्ने हो, समाजलाई विभाजन गर्ने हो। हामी बनाउनेको लागि परमेश्वर हामीलाई हामीलाई बनाउनु भयो, भत्काउनेको लागि होइन। यसरी गर्दा के हुन्छ, हामी बनाए पार परिवारहरूलाई, मान्छेहरूलाई मेलमिलाप गराए पार परमेश्वरको आशिष हामी माथि आउँछ। पहिले ग्रहण गरेपछि धेरै विश्वासीहरू क्षमा दिने, क्षमा माग्ने अवस्था हुन्छ। ओ ब्रदर, दाजु मलाई क्षमा गर्नु, म तपाईँको विरुद्धमा यस्तो बोलेको। मण्डलीमा अगाडि आएर क्षमा माग्ने अवस्था पनि थियो। तर अहिले कस्तो छ भने आत्मिक जीवनमा एकदम चिसो हुनुभयो, आत्मिक अवस्थामा एकदम चिसो हुनुभयो। एउटा अर्कासँग, एउटा विश्वासी अर्को विश्वासीसँग नबोल्ने हो, एउटा विश्वासी अर्को विश्वासीलाई सहयोग नगर्ने हो, कुरा काट्ने हो। किन यो अवस्था आइपुगेको? कारण के छ भने क्षमा गर्ने नसक्ने हृदय हो। यो दियाबोलसको हृदय हो। यसलाई हामी हटाइदिने हो। हेर्नुहोस्, यशैया 55 अध्याय, यशैया 55 अध्याय, यशैया 55 अध्याय 7 पदमा, यशैया 55 अध्याय 7 पदमा यस्तो लेखेको छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। परमप्रभु परमेश्वर क्षमा गर्नेको लागि तयार हुनुहुन्छ। हामी हाम्रो सारा अधर्म, हाम्रो रिस, हाम्रो जलन, हाम्रो घमण्डी, हाम्रो पापको निम्ति हामी येशू मसीह कहाँ गएर हामी क्षमा मागौँ। क्षमा पाएपछि परमप्रभु परमेश्वरको आशिष हामी माथि आउँछ। सधैँभरि परमेश्वर हामीसँग बसेर हामीलाई डोर्याउनुहुन्छ। परमेश्वरको इच्छानुसार जिउनेको लागि परमेश्वर हामीलाई तयार गर्नुहुन्छ। हराएको छोराको जीवन पनि हेर्नुहोस्। हराएको छोरा के गरेछ? What about the prodigal son? के गरेछ? आफ्नो बाबा कहाँ गएर मेरो भागमा आएको मेरो सारा धन सम्पत्ति मलाई दिइहाल्नु भनेर दबाउ दिएको। सारा धन सम्पत्ति लिएर टाढा देश गएर पुरा पैसा बर्बाद गर्नुभयो। हातमा केही पनि थिएन, भिखारी हुनुभयो। त्यो बेला बल्ल बाबा याद आएको, हो म यता बोकेर मर्ने अवस्थामा छु, खाना छैन, केही पनि छैन, अब म मेरो बाबा घरतिर म जान्छु। छोरा भएर होइन, एउटा नोकर भएर मेरो बाबाको घरमा बस्छु भनेर आफ्नो बाबाको घरतिर लागेको। टाढाबाट बाबा आफ्नो कान्छो छोरालाई हेरेछ, दुगुरेर आएर हेर्नुहोस्, कान्छो छोरालाई आफ्नो घरमा स्वागत गरेको। आज पनि हेर्नुहोस्, बाबा त्यो कान्छा छोरा के के बदमासी गरेको, के के दुःख दिएको, सबै कुरा बोल्नुभयो। कान्छा छोरालाई स्वागत गरेर घरमा ठाउँ दिनुभयो। के गर्नुभयो? क्षमा गर्नुभयो। हाम्रो प्रभु येशू मसीह हामीलाई क्षमा गर्नेको लागि तयार हुनुहुन्छ। हामी क्षमा पाउने हो, अरूलाई पनि हामी क्षमा गर्ने हो। आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित परमेश्वर, तपाईँ आज हामीसँग बोल्नुभयो, धेरै धन्यवाद। हामी जे जति सुनेको त्यो अनुसार हामी जिउनेको लागि हामीलाई सहयोग गर्नुहोस् भनेर बिन्ती प्रार्थना चढाउँदैछु प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन।